होइन, हाम्रो गाउँको ढाका टोपी होइन, पासो थापिरहेछ त। यो ढाका टोपीले के गर्न लागेको?
अब म यो धरतीमा बाँच्दिनँ, मर्छु।
होइन ढाका टोपी के गरेको? के गरे ढाका टोपी? टोपी, ओइ ढाका टोपी, ओइ ढाका टोपी, के गरेको? के गरेको? ओइ ढाका टोपी, तैँले कसो कारणले यस्तो गरेको?
सुन्दर, म दिप्सिका बिना एक पल पनि बाँच्न सक्दिनँ।
खै तेरो साथी ढकाले?
धोकाले त दिप्सिकाको दाइले कुटेर भागेको छ, कता गयो कता गयो।
उठ उठ ढाका टोपी, ल टोपीलाई तैँले एउटा केटीको लागि यस्तो गरेको भन, म दिप्सिका मिलाइदिइहाल्छु नि।
सास पनि निसास्यो। हो र सुन्दर, दिप्सिका मिलाइदिन्छ?
अँ ढाका टोपी मिलाइहाल्छु नि। ल ल ल म ट्रिक लाउँछु।
त्यस भए के टिरिक लाउन त। जाम जाम सुन्दर जाम।
छोरा चिया त मिठो बनाइछस् नि त।
हो र बा?
हो त।
अनि बा, दिप्सिकालाई बाहिर जान पनि नदिनु, उसलाई काम पनि नअराउनु।
हेर बाबु, अब पनि दिप्सिकाले त्यसै गरिन् भने मलाई कुनै माइकलाल आए पनि रोक्न सक्दैन, घरबाट म निकालिदिन्छु।
हो बा, अस्ति त्यो नानी आएर बचाइन्, अब पनि फेरि यस्तै गल्ती गर्यो भने म पनि राख्दिनँ। बा, चिया पनि खाइहालेँ, मेरो गाउँ जाने काम पनि छ, म गाउँतिर जान्छु है त बा।
होइन, एकछिन घरमा बस्दैनस्, के छ हौ तेरो गाउँमा काम?
म गाउँ जाने काम छ, म निस्किन्छु है बा।
ल ल जा, छिटो गरेर आइज नि भरे।
ल हुन्छ बा।
किन यो छोरालाई अचेल के भइरहेछ? सहरबाट आएदेखि त एकछिन घरमा बस्दैन।
ढाका टोपी टेन्सन नले, म दिप्सिकालाई चाहिँ जसरी भए पनि मिलाइदिन्छु। नले ढाका टोपी। ल ढाका टोपी तँ यहाँ बस्दै गर, म भित्र गएर आउँछु है।
ए भगवान, मेरो जिन्दगी पनि कस्तो हो क्या, न दिप्सिकासँग भेट्न पाइन्छ, यही बेलामा धक्काले पनि कहाँ गएको। अब म यो धरतीमा बाँच्दिनँ।
ढाका टोपी नरो, मैले ट्रिक ल्याइसकेँ, अब यो भन्दा उत्तम विकल्प केही छैन। ल ल लेख,
सुन्दर, मलाई त लेख्नै आउँदैन। पढ्ने बेलामा साथीहरूसँग घुम्न हिँड्यो, बरु त 5 क्लास भए पनि पढेको छस् नि। त लेख्दा त म मायाको प्रस्ताव भन्छु तँलाई।
ल ल म लेखिदिन्छु। ढाका टोपी के लेख्ने?
सुन्दर लेख त, मेरी प्यारी दिप्सिका, म तिमी बिना एक पल पनि बाँच्दिनँ, म तिम्रो लागि जे पनि गर्न तयार छु।
ए त्यस्तो लेखेर हुन्छ, म आफै लेख्छु।
हो र सुन्दर,
अँ ल त हेर यहाँ। ल ढाका टोपी, तेरो लभ लेटर तयार भयो।
हो र सुन्दर, लभ लेटर तयार भयो। के लेखेको म त जान्दिनँ।
ढाका टोपी त गइहाल।
यत्रो काम गरिदिइसकिस्, जान्न भनेर हुन्छ? यो के हो, म के पनि जान्दिनँ सुन्दर। लु हिँड त जाम।
नाइ म जाँदिनँ, मलाई छटपटले काम खोजिदिएको छ, मलाई त अगाडि काम गर्दै गर, म पछि आउँछु भनेको छ, म जाँदिनँ।
हेर सुन्दर, छटपटको काम पनि हुन्छ, मेरो पनि काम हुन्छ। मेरो घरबाट कोदालो लिएलस् अनि त्यतैबाट जाम्ला नि त। लु हिँड जाम। ल ढोका पनि लगा। लु लु लु, यति भयो त दिप्सिका मेरी भयो। ल सुन्दर आइज आइज।
होइन छटपट, दिदी सहरदेखि आयाबाट तँ खुसी छैनस् र?
खुसी छु नि यार रामवीर, दिदी यतिका समय चाहिँ मलाई भेट्न आइछे, तर एउटा कुरा के भने चाहिँ बा आमा साथमा छैनन्, त्यही दुःख लागिरहेछ। दसैँ तिहार आइसक्यो, मलाई त्यही कारणले दुःख लागिरहेछ यार, के गर्छस्?
छटपट, तेरो बुवा मम्मी नभए के भयो र? आफ्नो मनलाई सम्हाल, तेरो दिदी छँदैछ, म छु तेरो लागि।
हो नि रामवीर, के गर्छस् अब?
होइन भाइ, तिमीहरूको के गन्थन चलिरहेछ हौ?
ए दिदी त आइस, खै चाबी लगाएर जानुपर्छ, भोक लागिसक्यो।
आयो नि।
ल्याउनु दिदी, एक गेलेन म लगिदिउँला।
ल
खै चाबी खै,
तेरिको भाइ, तिमीहरूलाई किन हतार भयो? ल
खै यता ल्या, मान्छेलाई भोक लागेर कस्तो भइसक्यो। त खाना आइज।
ल भाइ, तिमीहरू खाऊ, म चाहिँ गाउँतिर जान्छु, काम छ।
के गर्ने दिदीलाई?
जान्दैन। ल ल गएर आइज, फेरि छिटो आइज नि।
ल ल गयो।
अब हामी भात खानु पऱ्यो होइन?
खानु पर्यो त, भोक साह्रै लाग्यो।
हो तेरी का सुन्दर, होइन तैँले के गर्न लागेको? मेरो माया पिरती बर्बाद गर्न लागेको हो कि क्या हो?
चुप लाग न, चुप लाग। ढाका टोपी यसलाई चाहिँ रकेट भन्छ।
रकेट
यसलाई सर यसरी उडायो भने दीपिकाको कोठामा पुग्छ।
कस्तो अचम्म हो यो।
अनि यो त्यसमा त लभ लेटर छ नि।
त्यति भएपछि दीपिका मेरी आजै भगाउने हो।
अनि मेरो क्लिनिकले काम गर्दैन त।
दामी छ तेरो टिम, ल जाऊँ न त। होइन सुन्दर, बुढा त बाहिर पो रहेछन् त।
भने बुढा बाहिर भए पनि हामीले माथिबाट फाल्नुपर्छ।
ओ अब आयो मजा, जाम सुन्दर जाम।
हो, तपाईँ त अस्ति मलाई बचाउने मान्छे होइन र?
हो नि। अनि तपाईँ चाहिँ कता जान लाग्नु भयो र?
त जानु नि, यतै गाउँतिर जान लाग्या।
हो र, म पनि त्यही गाउँतिरै जान लागेको थिएँ। ल सँगै जाउँ न त।
ए हो र, जाऊँ न त।
अनि तपाईँको नाम भन्न मिल्छ र?
त्यत ला त, नाम पनि भन्न मिल्दैन र? मेरो नाम बबिता हो, बबिता।
ओहो, तपाईँको नाम पनि कति राम्रो, मान्छे पनि राम्रो, नाम पनि राम्रो। मलाई त भगवान्ले जुराए जस्तो छ नि। तपाईँको फोन नम्बर दिनु मिल्छ त? मिल्छ भने दिनु।
नम्बर 9764।
एकछिन एकछिन, ल मोबाइल नम्बर पनि पाइहाल्यो। तपाईँलाई आज कहाँबाट अन्जानमा भेट्यो होइन, एकदम खुसी पनि लाग्यो।
ल म पनि घर जाने बाटो आइपुग्यो, म पनि जान्छु ल।
ल ल बाई बाई, भरे फोन गर्नु ल।
मेरी प्यारी दीपशिखा, म तिम्रो ढाका टोपी, म तिमीलाई धेरै मन पराउँछु, धेरै माया गर्छु। तिमी बिना यो जुनी त के। उही तिमीलाई माया गर्ने प्यारो मान्छे ढाका टोपी, I love you.
बिस्तारै आइज है।
हो तरिका सुन्दर, तैँले मलाई घरि यता घुमाछ घरि उता घुमाछ, हुँदा हुँदा अब झोला पनि बोकेर घुमाउने भएछ है।
तँलाई यहाँ दीक्षाले मन पराउँछ कि पराउँदैन?
त्यो त हो, मन त पराउँछु।
त्यही भएर तँलाई भगाउन, दीक्षाले भगाउनलाई आएको हो। यहाँबाट छिटो जाने, त्यहाँबाट भगाएर भोलि बिहान सबेरै जाने।
दीपशिखाको हजुरबाले देख्यो भने मलाई मार्दैन, कसरी भगाउनु?
म यहीँ उकालेर माथि झ्यालबाट छिरेर जाने। ल आइज,
ठिकै छ, आफ्नो मायाको लागि गर्नु पर्यो झोला पनि।
ल यो झोला बोक।
अनि दीपशिखाले चाहिँ कसरी ल्याउने त?
झ्यालबाट छिरेर अनि जाने, अनि निक्लेर भोलि बिहान सबेरै गाडी चढेर जाने।
सहरतिर भगाउने।
तँ बिस्तारै बोल।
यो सुन्दर पकड पकड। यो माया गर्न त गाह्रो हुने रहेछ। सुन्दर त त्यहीँ बस्ल, म लिएर आउँछु। यो माया गर्न सकिँदैन। ओ तेरिका, अब त्यसको ल ल सुन्दर, अब त्यसको हजुरबा होला, कसरी चाहिँ जानु?
ल है राम्रोसँग।
ओ तेरिका, बुढा पो घुरेर मरेका रहेछन् त। अब मौकामा चौका हान्नु पर्यो। सुता बुढा सुता, कति सुत्ने हो, भोलि त तिम्रो नातिनी टाप।
ह्या, यो ढाका टोपी कहाँ गयो? मलाई झुटो बोले क्या हो? यतिखेरसम्म आउँदैन त।
दीपशिखा,
ओहो ढाका टोपी तिमी आयौ, बिस्तारी बोल न, बिस्तारी बोल, अहिले हजुरबाले थाहा पाउनुहुन्छ।
हेलो हेलो दीपशिखा, लुगा फाटो त प्याक छ नि, अनि तिम्रो हजुरबा छन् नि, सुतिरहेछन्, मौकामा चौका हान्ने होइन?
हेर ढाका टोपी, मैले मेरो फ्यामिली छोडेर तिमीसँग गएको छु, पछि तिमीले धोका त दिँदैनौ नि?
हो तेरिका, तिमी पनि कस्तो कुरा नबुझ्ने मान्छे हो क्या, तिमीलाई मप्रति विश्वास छैन? लु यो कुरा छोड, रात परिसक्यो, मैले सुन्दर दाईले पनि बोलाएको छ, हामी यहाँ तलबाट जानुपर्छ, बुढा सुतिरहेछ। लु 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 झोला लु झोला, टाप कस्ने, आफ्नो संसार बनाउने। ए दीपशिखा, ल म चाहिँ तल जान्छु, ल तिमी चाहिँ यो झोला समात, सुन्दर दाई पनि तल छन् है। हेलो आम, यो माया गर्न कति गाह्रो हो। ल दीपशिखा, ऊ ऊ ऊ ऊ ऊ माया गर्न गाह्रो। ऊ ए दीपशिखा छिटो आऊ न, छिटो आऊ भने समाउनु सुन्दर दाई। हेलो हेलो हेलो, ल ल ल, खोइ हाम्रो झोला। सुन्दर दाई, म बोकिदिन्छु एउटा।
बेला फोन लाग्छ र फेरि। हेलो अग्नि, त छिट्टो घर आइज त,
किन बा?
दिप्सिका घरमा छैन।
ल हो र, के भन्छ बाले?
अँ
ल म आएँ। बा, दिप्सी कहाँ गयो नि त?
कहाँ गइ नि?
साँच्चीको हो र? लु जाउँ खोज्नलाई, आउनु।
छैन कोठामा।
सुन्दर होइन, सुन्दर जस्तै छ त।
ए सुन्दर,
भन्नु न दिलकुमार काका।
होइन ए सुन्दर, कतै तैँले दिप्सिकालाई देखेको थिइस्? घरमा छैन।
ओ ढाका टोपी लगाएर दिप्सिका बहिनीलाई भर्खर बस स्ट्यान्डनिर पुर्याएर आएको, बुढा भर्खर आए। ला के भन्ने होला, होस् म त अब थाहा छैन भनिदिन्छु।
ए सुन्दर, होइन यो सुन्दर त झोलाइरहेको छ त। ए सुन्दर, ए सुन्दर।
हजुर काका। दिलकुमार काका मलाई थाहा छैन।
बा, दिप्सिकाले मलाई यति दुःख दिएछ, जाउँ अब छटपटै घरमा।
हेलो हेलो दिप्सिका, बस पार्क आयो जस्तो छ, ल झरौँ। ल आऊ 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 आऊ, ल आऊ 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 आऊ, ल आयो काठमाडौँ, ल अब जानुपर्छ। आऊ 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 दिप्सिका, ल तिमीले तिर्खा लागे जस्तो छ, ल तिमी यहाँ बस, म गएर चाहिँ पसलमा गएर पानी लिएर आउँछु है त। ल यहीँ बस है त। साउजी नमस्कार, हजुरको पसलमा पानी छ?
नमस्कार।
पानी लु दिनु त।
छ छ।
अनि साउजी पैसो चाहिँ कति हो?
ए भाइ 30 रुपियाँ हो।
बा 30 रुपियाँ? हाम्रो गाउँमा त 15 रुपियाँमा पानी आउँछ साउजी, तपाईँले कस्तो कुरा गर्नुभएको, ठगी गर्न लाग्नुभयो कि क्या हो? यो त मलाई साह्रै महँगो लाग्यो साउजी, 30 चाहिँ होइन 20 रुपियाँ चाहिँ होला। ल यो 20 चाहिँ राख्नु है। ल म चाहिँ अहिले जान्छु।
ओ भाइ 10 रुपियाँ त पुगेन नि, के हो तिम्रो पारा?
दाइ मसँग त पैसा भएको यति नै हो, भर्खरै गाउँबाट काठमाडौँ आएको हो। ल म चाहिँ जान्छु है साउजी, भएको त्यति हो, मेरो मुयाले कुरिरहेको छिन्।
कस्तो फटा मान्छे रहेछ, बिहान बिहानै बौनी बिगार्ने गरी।
ए बा काठमाडौँमा के साह्रो महँगो, काठमाडौँमा त बस्न नसकिने रहेछ। एउटा पानीको 30 रुपियाँ, गाउँमा त 15 रुपियाँमा आउँछ। हेलो गाह्रो भयो जस्तो छ। अब पानी खाऊ। ल ल्याउ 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 ल्याउ, खाऊ खाऊ खाऊ। बिचरा वत्तेरी गाउँको पानी र काठमाडौँको पानी फरक रहेछ। गाउँमा त त्यस्तो कुवाको पानी मिठो, काठमाडौँको त सकिँदैन, तितो।
खोइ ल्याउ ढाका टोपी, म मुख धुन्छु।
ल धौ धौ। ल दिप्सिका अब जाम।
जान त जाने ढाका टोपी, तिम्रो यहाँ कोही आफन्त छन् र?
आफन्त त छैन, यता धकालेको मामाली छ भन्थ्यो।
ढकलेको मावली भएर हुन्छ र?
त्यसो भए होटलतिर जाम दिप्सिका, जाम जाम।
हेलो छटपट,
हजुर अग्नि दाइ,
कहाँ छस् त?
गाउँमा घुमिरहेको छु।
मेरो एकदम इमर्जेन्सी काम पर्यो, हतार भयो, गाउँको डाँडामा आइज न।
ल ल दाइ, म रामवीर आउँछु।
ल ल छिटो आइज।
हेलो, हजुर हजुर, म यहाँ आइपुगेँ।
हजुर सर। ल तपाईँ आउनु न यहाँ माथि हतार भयो गाउँमा।
हतार भो गाउँ रे? म हतार भो गाउँको मुनि आइसकेँ।
हस् हस्, आउँदै गर्नुहोस्, हामी त्यहीँ छौँ।
ल म छिटो आउँछु। हस्।
ल ल बा, मैले रामवीर छटपटलाई बोलाइसकेँ, तपाईँ हाम्रो हतार भयो डाँडामा गएर बस्नु होला।
अनि खोइ त अघिको मान्छे त आएन त हौ।
आउँदै हुनुहुन्छ नि बा। हेलो सर, हामी यता छौँ।
ए त्यहाँ हो?
हजुर।
ल अग्नि भाइ, कति कामले बोलायो मलाई भन।
के हो नि सर, मेरो बहिनी हराएको हप्ता दिन जति भयो, कतै खोजेँ भेटेकै छैन।
तिम्रो बहिनी हरायो रे?
हजुर।
ठिक छ, त्यसो भए तिमीलाई खोज्न म मद्दत गर्छु। तिमीले कति पैसा दिन्छौ मलाई भन।
पैसा अहिले मैले तपाईँलाई 50,000 तयार गरेको छु।
50,000? ल ठिक छ, तिम्रो काम भयो, बन्यो, बुझ्यौ?
हस् सर।
यति सोच्नु तिम्रो काम डेन्जर दादाले गरिदियो। अब
हजुरलाई भेटेपछि एकदमै खुसी भयो सर।
डेन्जर दादा हो मेरो नाम, जसले मलाई मोटो दाम दिन्छ नि त्यसलाई दिन्छु ज्यान, बुझ्यौ केटा हो? अब जाउँ,
ल ल डेन्जर बाबु, काम त हुन्छ नि पक्का।
काम कन्फर्म हुन्छ, टेन्सन नलिनुहोस्।
ल
जाउँ। ल ठिक छ, ल सुन है, अब मसँग तिमीहरू तिनजना हिँड। अग्नि तिमी चाहिँ अन्तै खोज, त्यहाँ माथि भेटौँला अहिले।
हस्।
बहिनी, पल्लो गाउँदेखि वल्लो गाउँसम्म घुम्न आएको छु। बाबा मम्मीले थाहा पाउनु भयो भने त मार्नुहुन्छ कि?
हो दिदी, हामी छिटो छिटो घुमेर घर फर्किहाल्नु पर्छ।
ल ल बहिनी, एकछिन तल हेर त बहिनी, कस्तो मेहनतले काम गरिरहनु भएको छ। मैले सोचे जस्तो केटा भेटे जस्तो छ।
दिदी तेरो ध्यान ठिक छैन है, सिधा सिधा हिँड, अहिले फेरि ढिलो हुन्छ।
ढुङ्गाले हान्ने काम गरेको मान्छेलाई।
आऊ दीपिका आऊ।
ओइ कता यता यहाँ नसोधेर कहाँ गएको केटा?
सर कता हुनु नि, हामीले एउटा कोठा चाहिएको थियो।
कति दिनको लागि चाहियो कोठा?
कति दिनको लागि हुनु नि सर? हामीले एक दिनको लागि कोठा चाहिएको हो।
ल मेरो काम गर्ने मान्छे आएको छैन, ल हिँड म देखाइदिन्छु।
ल जाउँ सर जाउँ। आऊ आमामामामामा, काठमाडौँको रेस्टुरेन्ट हेर त दीपिका।
कोठा यही हो, खाजा चाहिँ के खाने?
अनि सर खाजामा के के छ?
ल हेरौँ त आफै।
राम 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 राम, के हो यो? राम राम राम, यो के हो? ए दीपिका, यो हेर त, मैले जानिन।
बहिनीलाई देऊ न।
ल ढाका टोपी, हामी भेज चाउमिन खाऊँ न त है।
चाउमिन होइन दीपिका, यो चाउमिन भनेको के हो?
अहिले आएपछि थाहा पाइहाल्छौ नि। ए मिनु, चाउमिन ल्याइदिनु न है।
ल हजुर बस्दै गर्नु है।
हस् सर, हस्, यो कोठा। आऊ दीपिका आऊ।
हेलो, एक्सक्युज मी, यो मान्छेलाई कता देख्नु भयो तपाईँले? त्यो कहाँ चाहिँ गयो होला त? त्यसलाई भेट्न म त परोस् न। जाउँ।
भित्रै बसेर खान्छौँ नि त।
नै बाहिर ठिक छ, बाहिर खुल्लामा खाने नि।
दीपिका बाहिर बसेर खाऊँ। होइन, के हो यो गडौला जस्तै
अघि चाउमिन भने के हो भन्थ्यौ? यही हो चाउमिन।
चाउमिन?
ल ल खाँदै गर्नु, केही चाहिएपछि सम्झिनु है।
हस् सर हस्। दीपिका ल आमा बस बस बस। दीपिका खाम।
ल ल ल्याउ खाऊ।
आज त तिमी कति राम्री देखी कि।
ल ल धेरै नहेर अब। हे ढाका टोपी, तिमीले त बेजतै गर्ने भयो। यसरी खाने होइन क्या, यस यहाँ हेर, यसरी खाने हो। यो पनि हाल्ने हो।
ए तँ पनि हाल्ने?
अँ तिमी पनि हालेर खाउ ल्याउ। ल यहाँ हेर, यसरी खाने हो।
ए त्यस्तो पता, यस्तो गर्ने अनि यस्तो गर्ने यस्तो गर्ने।
दादा तपाईँले भेटाउनु भयो?
यत्रो सहर बजार खोजिसक्यो, कहीँ पनि भेटिन। त्यसलाई भेटौँ मात्रै, के गर्नुपर्छ हामीलाई थाहा छ। अब यसरी भएन, खोज्नु खोज्यो त्यसलाई। हामी सबैसँगै जाउँ, एक ठाउँ बसेर एउटा सल्लाह गरौँ। ल जाउँ।
जाउँ जाउँ।
यो मान्छे चिन्नुहुन्छ तपाईँले? त्यसो भए यो मान्छे छैन होइन त यहाँ? त्यो को त मान्छे लुकाएर राख्ने यहाँ अनि छैन भन्ने? म को चिना छ? म डेन्जर दादा हो, 77 जिल्लामा चिन्छन् मलाई, मलाई नचिनेको हो?
यसरी दादागिरी गर्ने हो? म तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, म पुलिसलाई फोन गरिदिउँ? हजुरले पनि अब पुलिसलाई फोन नगर्नुहोस्, मान्छे भेटिसक्यो। डेन्जर बाबु तपाईँ यो लफडा पनि नगर्नुहोस्, हामी मान्छे खोज्नु जाउँ कोठामा।
ल ठिक छ, तपाईँले भनेर छोडे अब मैले कस्ता कस्ता तलाइसकेँ, उहाँ मेरो लागि कोही पनि होइन। ल ठिक छ, कहाँ छ देखाउनु हिँड्नु माथि। ए केटा होइन, जाऊ
कस्तो रमाइलो भएको। दीपिका ल जाम कोठातिर। जाम जाम छिटो जाम जाम जाम।
जाँदा कोठातिर। तैँले भित्र भित्र होइन त माथि जान्छ अब।
डेन्जर बाबु यसलाई त्यसरी छोड्नु हुँदैन।
यो सम्हाल्नुहोस्। चाउमिन खाने होइन त, चाउमिन खाने होइन त, ल चाउमिन, ल चाउमिन, चुप। चाउमिन खाइस् भने तैँले। ओइ सामान मेरो बहिनी छोड्दैछ तैँले।
लाइन गर।
अघि छोड्दै उसैसँग जान खुसी रहेछ।
कस्तो गरी हानेको
के गर्ने? यो मूर्ख रहेछ, यसैले हामीलाई कति दुःख दिई यसैसँग जान खुसी रहेछ। जाओस् सर, हामीले पनि अब दुःख दियौँ, हामी यस्तै हो, हुन्छ भन्नु, हामी लाग्यौँ। ल।
यसले दुःख पाउँछ र तिमीलाई।
ल, हामीले भने मान्नुहोस्, भोलि पर्सि दुःख पारेर माइत आउन पाउँदिनस्।
तिमीले यस्तो नगरेको भए हुन्थ्यो।
तिम्रो माया लागेर मैले दाइलाई हात हालिहालेँ, अब के गर्ने ढाका टोपी?
थाहा पाइसके, अब के गर्नु, अब गाउँ जाने।
तिमीहरू यता बस्नु पर्दैन। ल।